Guys, welcome back to my YouTube channel. आयो पनि सो सन्चै आरामै हुनुहुन्छ होला नि, म पनि सो सन्चै आरामै छु। सो फर्स्ट अफ अल मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक अनि त्यसपछि सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै, सो गाइज, तपाईँहरूलाई म आज देखाउने वाला छु मेरो भ्लगमा चाहिँ मेरो लाउरे होइन, के हो? हो लाउरे, this is Laure. Laure साथीलाई देखाउने वालामा छु। खतरा छ, बबाल छ, एकछिनमा तपाईँहरूलाई म देखाउने छु। Let's go. अनि आज गाइज भन्नुपर्दामा चाहिँ पानीले चाहिँ वाइल भिजायो यार हामीलाई है त।
हो,
ढुट्टो बनायो क्या। हामी चाहिँ साटो बाटोबाट आएको थियौँ नि, त्यही भएर त्यता चाहिँ पुलमा चाहिँ हेर्नु न, यहाँनिर पनि मान्छे। के पेट्रोल पम्प हो यो? ओ फोन। ओ मेरो राइडर लास्टै खतरा परेर होला यार, जाम छ गाइज। अनि यता चाहिँ हेर्नु न, पानी नै परेको छैन कि अघि चाहिँ हामी उताबाट आएको नि। सो त्यही भएर पानी परेको कारणले गर्दा मैले चाहिँ त्यो रुमबाट चाहिँ मैले भ्लग स्टार्ट गर्न पाइनँ, त्यही भएर सो मलाई नि अलिकति दुःख लाग्छ होइन। मैले त्यही भएर ओह्राएर चाहिँ पानीमा भिजेर भिजी भयो भने भ्लग चाहिँ स्टार्ट गरेको। अनि हामी लुत्रुकै भिजिसक्यो। ज्याकेट हेर्नु न, ज्याकेट यताको त्यो तलको ट्र्याकहरू सब भिजिसक्यो क्या। अनि सो यता चाहिँ सलिन हाम्रो खतरा मान्छेलाई भेटाउनु जाँदैछु, तपाईँहरूलाई म देखाउँछु होइन, मैले भनिसकेँ अघि नै।
दिन्छ हो नोला खानु।
सो ल गाइस, म चाहिँ आइसकेको छु यहाँ। अघि तपाईँहरूलाई मैले भन्दै थिएँ, this is Salin, Nepali Laure.
लेकिन ये साला कर क्या रहा है?
कमान्डो के भन्छ, कमान्डो होइन, कमान्डो के भन्छ, कमान्डो। सो कमान्डो हो चाहिँ। अनि सो अघि हामी चाहिँ पानीमा भिजेर भेट्न आयौँ नि त, उसैलाई हो। सो
चिया खाना हो, चिया खानको लागि उहाँदेखि आएको केटाहरू भक्तपुरदेखि।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
सो भेटघाट हो, मतलब पहिलेदेखिको चिनजान थियो तर भेटघाट नभएको हाम्रो चाहिँ। सो अहिले चाहिँ पानी पर्न लागिरहेको छ गाइस, त्यही भएर सो
एक हप्ता भएको थियो भेटघाट नभएको, एक हप्ता।
सो अनि के छ अनि लाउरे अब हुनु त होइन, लाउरेसँग अब हाम्रो मिल्न त केही पनि मिल्दैन, अब नमिले पनि हामी
भुपो लाउरे हो नि फेरि भुपो।
ल यहाँ आएर अब लाउरेले चियो खाए।
कफी हो।
कफी, ए सरी कफी।
यार मार्केट कहाँ डाउन गरे?
त्यो छ यार, त्यो छ यार। चलो त्यो लाउरे अब मतलब भनौँ न लाउरेहरूको पनि अहिले अब जिना हराम छ होइन। नेपाली
भर्ना खाली छ है फेरि, कोही छ भने।
भर्ना उसले भर्ना गरिहाल्छ।
भर्ना कति कति मतलब अहिले त घुसुस चल्दैन होइन?
चल्दैन।
अर्कै चल्छ।
सुई लिएर बसिरहेको छ उसले। सुई लिएर।
ल, अनि सो उसले चाहिँ अब रिटायरमेन्ट भाइ रिटायरमेन्ट लिएको रे।
लिएको।
रिटायरमेन्ट लिएर ऊ चाहिँ बाहिरको लागि प्रोसेस के अरे फ्रान्स आर्मीमा लिएको रे।
यो सब गलत हो नि फेरि, उसले बढाइ चढाइ भन्यो।
ल अनि अब यहाँनिर चाहिँ अब खासै अब यस्तो यस्तो पढ्ने रहेछ क्या उसले चाहिँ, यस्तो न्युजहरू के गर्ने हो हामी?
कुन हो पत्रिका?
पढ्ने नै त्यही हो, गोर्खापत्र।
गोर्खापत्र। फेरि मान्छे पुरानो हो, मन पुरानो हो, मेरो ऊ हरेक कुरा पुरानो हो।
उसले गोब्रे पल्टाउन पनि गीत गाउँछ। जाउन।
अब पानी पऱ्यो भने चाहिँ हाम्रो अर्को बिजोग हुनेवालामा छ गाइज होइन, किनभने चाहिँ अब यहाँ भेट्न आएपछि चाहिँ हामीले एकछिन बसेर कुराकानी गऱ्यौँ, तपाईँहरूलाई मैले देखाएँ कति।
जो जो पनि यो भिडियो हेरेर मलाई भेट्न आउँछ, यहाँ भेट्न आउनेहरूलाई चाहिँ पेट्रोल फ्री र प्लस खाजा पनि फ्री है केटा।
अरे देवा, ये गडबड है बाबा।
केटा हो केटी हो?
केटा हो प्लस केटी हो, अनि प्लस आन्टीहरू पनि।
तर छैन यार, मलाई जहाँसम्म लाग्छ नि होइन, लाउरेहरू त्यही छ नि त मनको सफा हुन्छ होइन, मैले त्यस्तो इन्सल्ट पनि गर्नु हुँदैन किनभने यति यति ह्यान्डसम मान्छे, लगभग ह्यान्डसमै हो नि होइन।
सिधा पनि हुन्छ।
अब लगभग फ्यामिलीको एक्लो छोरो, त्यसपछि अब अहिले 20 कति 21 होइन कति पर्सेन्ट सरकारले बढाएको?
स्विट 16 हो यार।
स्विट 16 मतलब उसलाई पनि अब राम्रो छ, त्यही भएर उसकोमा हामी जे गर्छौँ अब यतैतिर म्यानेज गरेर होइन, अब उसलाई नै हामीले डिपोजिट राख्छौँ क्या जे कुरामा पनि, अब खानेदेखि लिएर चाहिँ जे गर्छौँ होइन। अनि सो हाम्रो लागि उसले गर्छ भने त्यही भएर सो हामी चाहिँ यहाँ भेट्न आएको हौँ। तर मभन्दा त लास्टै जेठो हो, किनभने 6 वर्ष जागिर खाइसके पहिले मान्छे, अनि त्यसपछि चाहिँ उसले रिटायरमेन्ट लिएको, किनभने त्यति बेला चाहिँ सब पैसा पनि थिएन नि त, त्यही कारणले गर्दा चाहिँ।
घरेलु समस्याले, पारिवारिक समस्या।
पारिवारिक समस्याले, पारिवारिक समस्या त त्यस्तो केही होइन होइन।
पारिवारिक समस्या।
होइन दाइ?
होइन होइन।
थुप्रो थुप्रो कमाउने सोचमा चाहिँ अब त्यही हो, त्यस्तो भएको हुनसक्छ, भएको हो है, हामीले बुझेअनुसार हो कि होइन? त्यही भएर।
होइन होइन, नेभर।
अरे बाप रे, ये तो धोती खोल रहा है।
नेभर।
मैले अघि एउटा मैले दाइलाई पनि भनेको थिएँ होइन, मैले यहाँ मिरुना मगरलाई देखाएको थिएँ कि यहाँ हो, यहाँ कार फुत्ता निकाल्थ्यो वासबाट होइन, अनि त्यसले उता फुत्ता लिएर गयो क्या
होला होला, यहाँ कस्तो राम्रो कस्तो भिआइपी मान्छेहरू आउँछ यहाँ कार वासको लागि।
यहाँ यहाँ यहाँ। सो मिरुना मगर जस्तो लाग्यो, म हेरिबसेँ। अनि उहाँ अब सेलिब्रेट
त्यो मिरुना मगरको त्यो फोटो पनि राख थम्बनेलमा।
नो होइन, जस्ट मैले भनेको कसम मैले भन्न
हो,
राख नि मगर
लाग्यो।
यहाँ पछाडि कार सर्भिसहरू छ, यहाँ कस्तो कस्तो मान्छेहरू आउँछ।
अनि फुत्ता आयो होइन, के फरे गोरी रहेछ क्या मान्छे चाहिँ, ठ्याक्कै मिरुना मगरलाई मैले अब हुन त मैले रियलमा अहिलेसम्म देखाएको छैन हो कि होइन, ठ्याक्कै त्यस्तो लाग्यो
अनि यो बाटोमा कति भिडियोहरू सुट भइरहन्छ माथि माथि।
यता यता। सो त्यही होला, हुनसक्छ होइन। मैले अनि राई दाइलाई मैले
ज्वरो आउला जस्तो लाग्यो, पानीले भिजेर ज्वरो आउला जस्तो लाग्यो।
सो हामी पानीले भिज्यौँ नि त अघि, सो त्यसैले चाहिँ
साप त गएको अस्ति त्यत्रो डुब्दाखेरि स्विमिङमा
त्यहाँ त केही भएको छैन।
तर मिरुना मगरहरू त म होइन, मैले राई दाइलाई पनि भनेको थिएँ मिरुना मगर दाइ हो क्या तपाईँलाई मैले भनेको थिएँ नि। फेरि कार पनि बवाल थियो क्या, इबिजी नै हो, तर बवाल थियो कार।
हो, यहाँ आउँछ क्या यस्तो लेटेस्ट लेटेस्ट मान्छेहरू।
अनि सो यस्तो साइड ब्याग बोकेर चाहिँ, तर मान्छे नर्मल भयो ऊ आएको थियो क्या, मतलब साधारण मान्छे जस्तो भएर आएको थियो, तर त्यो ड्रेसहरू मतलब फेसहरू चाहिँ एकदम क्लिन टाइपको थियो भन्नु चाहिँ त्यस्तो होइन होइन
मान्छे नै मिरुना भएपछि त अनि अब म्याच खाइगयो।
म्याच खाइकन सो त्यही भएर हो भन्नु चाहिँ त्यो हो। मान्छेले नराम्रो बुझ्ला, तर विशेष हामी भेटघाटको लागि यहाँ आएको हो।
ल ल ल गाइस, भेटघाट गर्नु छ भने सलिम थापा मगरलाई ललितपुर धोबीघाटमा चाहिँ welcome छ, welcome छ।
तर तितो छ यार।
जो जो पनि यहाँ आउँछ उसलाई चिया फ्री, खाजा फ्री, प्लस पेट्रोल पनि हुन्छ है केटा हो।
कुछ न कुछ तो गड़बड़ जरूर है।
युनिसेफले दिन्छ त्यो अनुदानहरू सबै रोकिदिन्छ नि।
आर्मी भनेको लडाइँमा मात्रै युज हुने हो क्या, लडाइँमा अनि देशलाई अनि दुःख पर्दाखेरि बाढी पीडित यतार उतार हरेक कुराहरू हुन्छ नि।
एकदम लडाइँमा त्यही
म यो आर्मीको संविधान चाहिँ हामीलाई पनि थाहा छैन होइन, अब कस्तो।
रेस्क्युको लागि
त्यो यस्तो त्यो त कसैलाई पनि थाहा छैन, संविधान पढ्नु पऱ्यो क्या, संविधानको बुक हुन्छ नि, संविधानको धारा कति कति अनुसार आर्मी कसरी चल्ने, आर्मी कसले चलाउने,
तर यो जेनजी आन्दोलन त चलेको थियो नि त है, तर त्यो
त्यो पछि अब त्यो पछि चाहिँ अब सरकारले विहीन भइसकेपछि आर्मीले अब देश चाहिँ आर्मीले लिइसकेपछि चाहिँ चलाएको भन्दा पनि त्यो सुरक्षा गरे हो, त्यसलाई
लास्टमा सरकार बिन भइसकेपछि
होइन गाडी मतलब चलाएको त के होइन, निक्लेपछि चलाएको भनेर बुझ्छौँ नि हामी त के
चलाएको भन्दैन,
कर्फ्यू
त्यसलाई कर्फ्यू लगाएर चाहिँ अब जनतालाई चाहिँ उ गरे हो।
निषेधाज्ञा लगाएको।
के को मान्छे मार्न पाइँदैन कसैले पनि, त्यही हो क्या गाइस।
तर पनि हो त्यही हो, आर्मी कसरी चल्छ के गरी चल्छ संविधान पढ्नु पऱ्यो क्या, संविधानको धारामा लेखे हुन्छ नि त आर्मीलाई कस्तो अवस्थामा चलाउने, के गरी चलाउने, कसले चलाउने, हरेक कुराहरू त्यसमा लेखे हुन्छ क्या। त्यही भएर माथि भोलि सेना भनेको लडाइँको लागि मात्रै हो, लडाइँको लागि र देशलाई चाहिँ दुःख पिर मार्का पर्छ नि,
कतिसित 200% भयो क्या?
कति भयो
हो त्यस्तो बेलामा मात्रै हो क्या सेना चाहिँ चलाउने,
कति भयो भने
76%।
त्यस्तो हो। भोलि सेना चल्यो भने त सेना त लडाइँको लागि मात्रै, सेना हतियार बिना कहीँ हुन्छ हुँदैन नि। सेना भनेको लडाइँमा मात्रै हो, लडाइँमा भोलि एउटा सेना निक्लेर चाहिँ मलाई सेनाले मलाई हान्नु थाल्यो भने चाहिँ कति जनता मर्छ मर्छ, लडाइँको लागि बनाएको। सेनाले जनता मार्दैन, सेनाले जनता मार्दैन नि त, जनता मार्नको लागि बनाएन सेना।
त्यही भएर जेनजीमा नचलाएको हो।
भोलि देशलाई केही अप्ठ्यारो आयो भने, यस्तो कठिन अवस्था आयो भने, युद्धको अवस्था सिर्जना भयो भने बल्ल लड्ने हो सेना।
रक्षा मन्त्रालयले लु भनेपछि
के मन्त्री परिषदबाटै हुन्छ होइन त सेनाको लागि चाहिँ परिचालन कि उसले के अरे राष्ट्रपति।
मन्त्री परिषदबाट त
राष्ट्रपतिबाट चाहिँ चल्ने हो के
मन्त्री परिषद
ए
हुन्छ त्यही नियम कानुन अनुसारै चल्ने। यो पुलिसलाई कसले चलाउने, पुलिसलाई गृह मन्त्रालय अनुसार चलाउने होइन।
तर नेपाली सेना चलेपछि त सिधै फायरिङ होला होइन कि के हो?
त्यही त मैले भनेको थिएँ कि लडाइँको लागि चल्छ कि देश र जनतालाई चाहिँ अप्ठ्यारो पऱ्यो भनेको खण्डमा क्या, देश र जनतालाई बाढी पहिरो आयो, त्यत्रो 72 सालको भूकम्पको सेनाले हेलिकप्टरले उद्धार गर्यो होइन, दुनियाँ विमान बचायो, कति के गर्यो, विदेशी अफ्रिकन सेनाहरू आयो, विदेशी सेनाहरू पनि आयो त्यति बेला। त्यस्तो हो क्या, मान्छेले नबुझेको कुरा चाहिँ त्यो हो।
हामी चाहिँ के बुझ्छौँ दाइ थाहा छैन, सेना आएपछि सबै कुरा दामी हुन्छ, मार्छ मान्छेहरू जानु हुँदैन भन्ने बुझ्छौँ नि त। तर फायरिङ त गर्छ होला खुट्टा तल है।
त्यो अब परेको खण्डमा मात्रै हो क्या, त्यो अनुसारले कहाँ फाइदा गर्छ र।
ए नत्र त अब जुलुसहरू हुँदा त नत्र फायरिङ त राम्रै हान्छ नि, कुट्टु राम्रै
सेनाले अहिलेसम्म फायरिङ गर्यो भने कहाँ सुनेको, कुन आन्दोलनमा सुनेको,
फायरिङ गर्दैन र त गर्छ होला है,
कुन आन्दोलनमा अहिलेसम्म भक्कले सुने ल, कुन आन्दोलनमा सुनेको,
छँदै छैन त्यस्तो।
अब
रेकर्ड चाहिँ कहाँ छ ल अहिलेसम्म?
त्यही होइन रेकर्ड त त्यो अब ज्ञान भयो
सेना परिचालन गर्नको लागि जिल्लाको सिडिओ कार्यालय ऊबाट चल्ने होइन, त्यो पुलिस मात्रै चलाउने हो। अब रक्षा मन्त्रालयले गर्नुपर्ने कुरा हो नि त। मन्त्री
के अरे यो मतलब माथिबाट यो ऊ आदेश आएपछि चाहिँ अनि सेना चल्ने हो।
चल्ने भन्दाखेरि
संविधानमा
चलेर फेरि जनता मार्ने होइन नि त, सेनाले जनता मार्दैन नि त।
कति भयो?
देश र सीमाको लागि केही राम्रो।
मैले भनेको तिमीले बुझेनौ?
हाम्रो कति भयो चियाको?
देशमा भोलिको दिनमा लडाइँ लड्नु परेमा र देशलाई चाहिँ अप्ठ्यारो परेमा, बाढी पहिरो, यो दुनियाँ दिनमा भूकम्प आयो, प्राकृतिक प्रकोपहरू आयो, विशेष आयो,
हजुर। हजुर, 165।
कुरो मिलाएर बुझ्नु पर्यो।
हस्।
है।
सलाम सर।
बुझल्ছি।
बुझल्ছি, बुझल्ছি।
यस्तो हो कि अब नेपाल सरकारबाट अब यो छुट्टा छुट्टै विभागहरू छ नि, यो मन्त्री भएको किन त छुट्टा छुट्टै? अब एउटा कानुन मन्त्री, एउटा के मन्त्री, एउटा त्यस्तै त्यस्तै छ नि, उनीहरू पनि आफ्नो आफ्नो डिपार्टमेन्टहरू हुन्छ नि त। अब कानुन हेर्ने छुट्टै हुन्छ, ऊ हेर्ने छुट्टै हुन्छ, त्यस्तै हो। सेनाको छुट्टै छुट्टै पार्ट छ, छुट्टै हुन्छ। त्यो अब संविधानमा त्यो सेनाले गरे होइन कि संविधान, अब यो संविधान बनाउने अब सबै यिनीहरूले नै गर्दा नि त हो, सेनामा त्यसमा त्यो भएर चाहिँ मान्छेको एउटा सोच हुन्छ नि, सोच। ए, त्यत्रो सिंहदरबार जल्यो, त्यत्रो संसद भवन जल्यो, तर सेना किन परिचालन गरिएन? सेनाकै ब्यारेक थियो त्यहाँ, किन भोलिको दिनमा सेना परिचालन गर्यो भने त जनता मर्ने भयो। सेना त मार्नका लागि उतार्ने हो।
ए, सेना चाहिँ मार्नलाई उतार्ने हो।
अब यहाँ गयो हामी।
ल, ओके, ल हामी
तिमी गफ गर नि त।
बस न एकछिन।
तिमी गफ गरेर बस नि त, भरे जाऊ दुईजना गफ गर। जाने।
बस न एकछिन।
होइन, जाने हो कहाँ?
दुई त हिजो पनि बज्यो हो।
म अब निस्केको हामी चाहिँ। This is के भन्छ?
मिस्टर।
मिस्टर सलिम थापा मगर। के छ नाम? सलिम थापा मगर हो है त। अब गफ गफ भयो, यस्तै हो, तितो मिठो। सो अब हामी चाहिँ निक्लेको। त दाइ पनि यता जाने, कसलाई सोल्टिनीलाई लिन भनेको छ। कस्तो सोल्टिनी हो, मलाई त खै विश्वासै ए सरी, भान्जी, भान्जी भए त आफ्नै होला।
भान्जी हो।
ओके, अब निस्केको। कति डर यार, हात बन्दुक चला हात हो नि त होइन। सो ल एभ्री वान, चलो एभ्री वान, म चाहिँ घरमा आइसकेको छु, किनभने उतातिर यसो साथीभाइहरूसँग, सो म चाहिँ दाइसँग गएको थिएँ, खास गरी चाहिँ पल्लो पल्लो रुमको दाइसँग। सो उहाँसँग चाहिँ सबिन उहीँ हाम्रै जिल्लावासी, मतलब वहीँको दाइ हुनुहुन्थ्यो। सो दाइलाई भेट्न गएको। अनि सो भेट्न जाँदाखेरि चाहिँ सो भ्लगिङ होइन, भेटघाटको भ्लगिङ थियो। अब कतिले चिन्नुहुन्छ होला अनि कतिले चिन्नुहुन्न, त्यस्तो फेमस त होइन, जस्ट भनौँ न साथीसँगको भेटघाट थियो मेरो चाहिँ। तपाईँले मेरो साथीहरू देख्नुभयो होला। सो अनि पानी परेर लास्टै भयो हेर्नु, कपाल नि हेर्नु नि, पुरै चर्खर भएर पुरै चिसो चिसो भइसकेको छ। भरे आएर चाहिँ यसो बस्दैछु अब लुगासुगा चेन्ज गरेर, अनि अब एडिट गर्नु पऱ्यो भिडियो, कस्तो आएछ होइन, कस्तो बनायो, कस्तो भयो। सो त्यही हो। ल अनि आजलाई भ्लग यति मात्रै हुन्छ मेरो चाहिँ। अब म पनि छिटै घर जाँदैछु सिन्धुली होइन, अब अलि दिनमा जान्छु होला। अब बबाल बबाल भ्लग आउनेवालामा छ, मेरो घरतिरको पनि बबाल छ, यतातिरको पनि बबाल आउनेवालामा छ, किनभने पानी परेर अलि त्यस्तै हो अहिले प्रब्लममा भ्लगिङमा पानी परेपछि अलि कति जान पाइँदैन होइन, तपाईँहरूलाई सो इन्टरटेनमेन्ट दिन पाइँदैन, त्यही भएको कारणले गर्दा। त्यही हो। अनि आजलाई भ्लग यति मात्रै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit bell icon भन्दै म तपाईँहरूको प्यारो डोर मगर भाइ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, फेरि भेट्न सक्नेछु। Love you all.